Back to my YouTube channel. After long time पछि चाहिँ म फेरि नयाँ भिडियो लिएर आएको छु। मैले चाहिँ 2 विक्स भन्दा पनि बेसी भयो भिडियो बनाउन पाएको छैन। किन पाएको छैन भने चाहिँ म बिरामी भएको थिएँ, रुगा मर्गीहरू लागेर ज्वरो आएर थला परेर सुतेको थिएँ म। अनि भिडियो बनाउन पाएको थिइनँ। आज चाहिँ म नयाँ भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो घरमा के पाक्दैछ भने
बिरियानी।
बिरयानी, मटन बिरयानी पाक्दैछ। यहाँ रेडी बनाउँदैछौँ हामी चाहिँ। भर्खर चर्चबाट यहाँ घरमा आएको छौँ, बहिनीहरूको घरमा। म चाहिँ अब यहाँ प्याजहरू काट्छु। सेली, एउटा थाल लिएर आऊ प्याजहरू फ्राई गर्नको लागि। अँ, ल्याएको छु। फ्राई गर्नु त्यो हुँदैन त, फोहोर छ सेली, भित्रबाट थाल ल्याउ न। हाम्रो चाहिँ बिरयानी रेडी भइसकेको छ। मटन बिरयानी पकाउने कुक चाहिँ यो। हामी चाहिँ वरिपरि यहाँ बिरयानी हेरेर बसिरहेको छौँ। अहिले चाहिँ यस्तो लुक्स भएको छ। अब टेस्ट गर्दा कस्तो हुन्छ? स्मेल त मिठो आयो है।
त्यो थाल ल्याउनु त। के दिन?
यी अहिले चाहिँ यहाँ बिरयानी पकाइसकेर यी यहाँ कस्तो साह्रो रहेछ त साँच्चीकै। चलाउन आँटेको नै अब।
ल, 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 ल। अचार यहाँ छ है। मैले त्यो सार्दिएको थिएँ त पानी।
सकेको मैले, सकेको मैले आज।
कस्तो भएछ बिरयानी?
मिठो भएछ। खसीको मासुमा बिरयानी मिठो हुँदैन।
दामी।
भयो सानो? आमा गोला चम्ची ल्याइदिउँ? हँ? हामी चाहिँ अहिले बिरयानी खाएर यहाँ स्टोर आएको छौँ। लुगा हेर्नु आएको। कस्तो बाक्लो बाक्लो ट्राउजरहरू हौ। बाक्लो ट्राउजर मनै पर्दैन।
अहिले चाहिँ हामी यहाँ बर्लिङटनमा आएको छौँ। अनि यहाँ लुगा हेर्दै आउनुभएको छ।
त्यहाँभन्दा त घटी हुँदैन। अस्ति मलाई कतिमा किनिदिएको बहिनी? यो मिडियम रहेछ।
काकी कस्तो? अहिले चाहिँ हामी जम्मैजना चेकआउटमा जान आँटेको अब चाहिँ। अनि चेकआउटमा गएपछि म भिडियो गर्छु। अहिले चाहिँ अब चेकआउटमा हुन आँटेको। अहिले चाहिँ अब यहाँ चेकआउट गर्न आँटेको अब हामी चाहिँ।
केबाट ल्याएस् त? मैले त त्यस्तो सोचेको थोरै दाम होइन अनि।
$15 दुइटालाई, अनि ट्याक्स स्याक्स गर्दा
त्यसको डाइपर फुल्लेको रहेनछ।
$17।
हामी चाहिँ बजार गएर आएर यहाँ डल्लेको बिउ निकाल्दैछु। अस्ति खोर्सानी छानेर राखेको थिएँ। यसरी सुकाएर राख्दा हुन्छ, डल्ले किन राख्नु खोर्सानी।
हामी चाहिँ धेरैवटा तिनवटा पसलमा गयौँ, तर अरू अरू पसलमा गएको चाहिँ मैले भिडियो खिचिनँ। दुईवटामा गएको चाहिँ, एउटा इन्डियन स्टोर गयौँ, त्यहाँको चाहिँ मैले भिडियो खिचिनँ। यो चाहिँ जनवरी अन्तिमदेखिको अब बिउ राख्नुपर्छ। ल, यति खोर्सानीको यति भयो। यो चाहिँ डल्ले यति भएको छ, कस्तो राप आइरहेछ। अब यहाँ एकछिन सुकाइदिन्छु यो, अनि राख्नुपर्छ बिउ ठ्याक्क जनवरीदेखिको। अनि बिउ राखेर यसपालि चाहिँ साह्रो ढिलो फल्यो, योपालि ढिलो राखेर छिया कहाँबाट आउँछ हौ। यो चाहिँ घाममा सुकाइदिनुपर्छ यसरी राखेर। यो यत्तिकै होस्। यो चाहिँ अब यो खोर्सानी चाहिँ राख्नुपर्छ अचारको लागि।